दुर्गा प्रसाईको गिरफ्तारी यो देशमा जुन जेनजी विद्रोहपछि बनेको हजुरआमा सरकारले, यो पश्चगामी सरकार हो। हे भगवान, यो देशलाई माया गर्नेहरू अराजकै हुनुपर्ने अवस्था सिर्जना भएको छ। यो अर्थमा अराजक कि हामी यो देशलाई महान देश बनाउन चाहन्छौँ, यो देशलाई महान सम्भावना बोकेको देश बन्न चाहन्छौँ। त्यही भएर हामीलाई अलि लाग्छ अराजक भन्ने छन्। त्यो अराजक तिनीहरूले भन्दैछन् जो यो देशलाई लुची लुची, यो देशलाई लुची लुची यो तहमा पुर्याए। यो न्यूनतम अवस्थामा हामी एसियामा 20 वर्ष लडाइँ लडेको अफगानिस्तान भन्दा एक तह माथि मात्रै त्यो अवस्थामा पुर्याउनेहरूले भन्नेको अराजकतालाई कसरी बुझ्ने हो? त्यो अर्थमा भन्नुहुन्छ भने यो देशलाई महान बनाउनु पर्छ, यो देशको असीम सम्भावना छ, यो देशका युवा युवती कुनै विदेशमा जानु पर्दैन भन्ने हाम्रो मान्यतामा हामी काम गर्छौँ र यसलाई अराजक भन्छन् भने हामी छाती ठोकेर भन्छौँ हामी अराजक हौँ। यदि हामी देशभक्तहरूले चाहेको यो देशका जनतालाई महान सुखी बनाउन, यो देशलाई महान योग्य महान देश बनाउन हामी अगाडि बढ्यौँ भने हामीलाई भविष्यको पुस्ताले धिक्कार छ। तसर्थ दुर्गा प्रसाईलाई गिरफ्तारी गरेर यो सरकारले ब्लन्डर गरेको छ। यो सरकारले यहाँ ठुलो मूल्य चुकाउनु पर्छ। म आह्वान गर्न चाहन्छु, चोक चोकमा सडक सडकमा हामी जुन आन्दोलन गर्दैछौँ त्यसलाई साथ दिनुहोस्। दुर्गा प्रसाई भनेको एउटा नाम होइन, यो भनेको ब्रान्ड हो। दुर्गा प्रसाई एउटा ब्रान्ड हो। म अपिल गर्न चाहन्छु, बालेनलाई पनि अपिल गर्न चाहन्छु, रवि लामिछानेलाई पनि अपिल गर्न चाहन्छु, हर्क साम्पाङलाई पनि अपिल गर्न चाहन्छु। चुनावले कुनै पनि हालतमा निकास दिँदैन है, यसले झन् बत्ती दुर्गतिमा पुर्याउँछ। चुनाव हाम्रो एजेन्डा होइन, कम्तीमा अहिलेको अवस्थामा।
देशमा आतङ्क भयो भनेर म धेरै ठाउँमा बोलिराखेको थिएँ। फेरि यो चाहिँ अहिले फेरि आतङ्कको कुरा सुन्यो। यो आतङ्क चाहिँ किन भएको? वाक स्वतन्त्र भन्छन्, मान्छेले केही बोल्यो भने समातेर लगिहाल्ने काम चाहिँ राम्रो भएन। अब हामीले चाहिँ हामी उठेको चाहिँ, हामी बोलेको चाहिँ, हिँडेको चाहिँ हामी सबैजना नेपालमा नेपाली भएर बाँच्न पाऊँ भन्ने कुराले हामी अगाडि बढेको हो। सबैजना एकदम दिमाग शान्त भएर बुझिदिउँ, जेनजे भाइ बहिनीहरूले पनि बुझौँ, अरू पुराना दलहरूले पनि बुझौँ, नेपाली दाजुभाइ दिदीबहिनीले पनि बुझौँ, आमा बुवाले पनि बुझौँ। कहीँ नेपाली झन्डा लिएर उठेको ठाउँमा घर घरमा हामी बसेर होइन, बाहिर आएर एउटा नेपाली झन्डा लिएर हिन्दू अधिराज्य र राष्ट्र संस्था जिन्दाबाद भनेर हामीले त्यो कामहरू गरौँ, अगाडि बढौँ। बडा महाराजधिराज पृथ्वीनारायण शाहले हुकुम बक्सिया छ नि, 2200 2400लाई एकीकरण गरेर हाम्रो नेपाल, नेवारी भाषामा नेपा भन्छ, नेपाली भाषामा नेपाल भन्छ, नेवारीमा नेपा, नेपालीमा नेपाल। त्यस कारणले यो भएको कारणले दुई ढुङ्गाको तरुल हामी भएको छौँ भने दुई ढुङ्गाको तरुललाई चाहिँ हामी ढुङ्गा पन्छाएर हाम्रो तरुललाई जस्ताको तस्तै गरेर राख्ने भने तरुल भने हाम्रो नेपाल हो एउटा। त्यसलाई चाहिँ बचाउनुको लागि, हामी बाँच्नुको लागि विश्वको एकमात्र हिन्दू अधिराज्य र राष्ट्र संस्था हिन्दू सम्राट हामीले राख्नु पर्यो।
74 जना मार्नेहरू चाहिँ बाहिर खुल्ला रूपमा हिँडिरहेछन् र देशलाई चाहिँ बचाउनुपर्छ भन्ने चाहिँ लाई चाहिँ रातारात पुलिसहरू आएर पक्रेर लान्छन्। हुन त हाम्रो यो अहिले जुन चुनाव हुन लाग्छ, चुनावले चाहिँ खासै निकास त होला जस्तो छैन र चुनाव पनि होला जस्तो छैन, तर पनि यो हाम्रो चुनावमा उठ्न पर्ने इच्छा होइन, यो बाध्यता भइरहेको छ हामीलाई। हामीले पनि, म पनि अहिले राष्ट्रवादी एकता पार्टीमा आबद्ध भएर जति पनि यो चोर फटाहरूलाई भोट दिनु सट्टा चाहिँ आफ्नै ठाउँबाट आफै चाहिँ उठेर एक पाइला एक कदम भए पनि अघि सरौँ। र
होइन कि अहिलेको समयमा चुनाव उपयुक्त होला त?
चुनाव त कुनै पनि हालतमा उपयुक्त छँदै छैनन्। चुनावले त विकल्प, चुनावको राजाभन्दा अर्को विकल्प नै छैन। चुनाव त हुँदै, चुनावले त हुँदै निकास आउँदै आउँदैन। चुनाव गऱ्यो भने यिनीहरू नै फर्केर यिनीहरू नै आउनेछन् र हाम्रो देश त्यसै पनि अर्काको हातमा परिसके जस्तो अनुभूति भइरहेको छ। यो।
त्यही भ्रष्टाचारीलाई, त्यही चोरलाई तपाई स्थापित गर्न खोजेको हो। त्यसैको संरक्षणमा चोर बाटो भएर तपाई प्रधानमन्त्री बन्नु भएको हो। तपाई खबरदार, तपाई त्यो सोचले हो भने त्यो चुनाव के तपाईहरूलाई हिल्न डुल्न पनि नेपालमा गाह्रो हुन्छ। गणतन्त्रवादी र चोर डाका यो गणतन्त्रवादी नेताहरू, दलीय नेताहरूको जुन सोच थियो जनता लुट्ने, देश लुट्ने, त्यही कार्यमा यो पनि तपाई घुसपैठिया सरकार त्यही लुटको एउटा भाग तपाई लिएर अहिले पनि जनतालाई तपाई सताउन खोजेको हो।
दुर्गा प्रसाईको गिरफ्तारी एउटा यो प्रतीकात्मक रूपले पनि एउटा यो ठुलो मायने राख्छ। हेर्नुहोला आदरणीय दर्शकवृन्द, के भइरहेको छ यो देशमा? जुन जेनजी विद्रोहपछि बनेको हजुरआमा सरकारले, जेनजी विद्रोहपछि बनेको हजुरआमा सरकारले के के काम गरिरहेछ, के काम गर्नुपर्ने म्यान्डेट थियो, के काम गर्दैछ हेर्नुहोला। पहिलो माग थियो जेनजीको, जसले यो आन्दोलनमा चरम दमन गरे, जसले स्कुलका ड्रेस लाएर हिँडेका विद्यार्थीहरूमाथि ताकी ताकी गोली प्रहार गरे, जसले 30-35 वर्षदेखि यो देशमा लुट, हत्या, भ्रष्टाचार, नातावाद, कृपावादको जुन चरम विशृङ्खलता उत्पन्न गरे, तिनीहरूको विरुद्धमा आवाज थियो, तिनीहरूको विरुद्धमा एउटा क्रान्ति थियो। हामी देशभक्तहरूले जेनजी विद्रोहलाई, उहाँहरूको नेतृत्वलाई सलाम गर्दै हामी पनि सामेल भएकै हो। तर यो जुन परिवर्तन भयो भनियो, त्यसपछि के भयो? जेनजी आन्दोलनको मुख्य माग थियो, जुन दमनकारी सरकार थियो त्यति बेलाको केपी ओली सरकार, त्यसका मतियारहरू विशेष गरी दुईजना, गृहमन्त्री र प्रधानमन्त्री, ती दुईजनालाई गिरफ्तार गरी मानवता विरुद्धको अपराध चलाइयोस् भन्ने थियो सबैभन्दा पहिलो माग। दोस्रो माग थियो संविधानलाई पुनर्लेखन गरी, संविधानलाई संशोधन गरी प्रत्यक्ष कार्यकारी चुनाव गराइयोस्। तेस्रो थियो विगत 30-35 वर्षदेखि सार्वजनिक पदमा बसेर देशलाई लुट्ने लुटाहा र देशलाई चुस्ने चुसाहाका विरुद्धमा, यो भ्रष्टाचारका विरुद्धमा एउटा निष्पक्ष आयोग गठन गरी त्यो आयोगले दिएको प्रतिबन्धन अनुसार भ्रष्टाचार गरी कमाइएको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने र त्यसलाई चाहिँ निशुल्क शिक्षा र निशुल्क स्वास्थ्यमा लगाउने भन्ने थियो। तर के भयो? अहिले जुन सरकारले, जुन सुशीला कार्कीको झुसिला सरकारले, सुशीला कार्कीको झुसिला सरकारले एउटा मात्र रट लगाइरहेको छ, चुनाव चुनाव चुनाव। त्यो के सही हो? वास्तवमै हामीले खोजेको त्यही थियो? वास्तवमा हामीले 84 को चुनाव 82मा सार्नलाई यत्रो यो बलिदानी भएको थियो? कदापि होइन, कदापि हुन सक्दैन। यो परिवर्तनको लागि थियो, नयाँ युगको लागि थियो। तर के भयो? अहिलेको सरकारले तिनै आन्दोलनका, यो हेर्नु, विश्वमा सबैभन्दा अचम्म लाग्दो दुईटा घटनाक्रम भयो नेपालमा। एउटा जेनजीले नेतृत्व गरेको आन्दोलनले मानव सभ्यताको इतिहासमा पहिलोचोटि सफलता प्राप्त गर्यो विश्व इतिहासमै। विश्व इतिहासमा यो अद्वितीय आन्दोलन हो। दोस्रो, जुन आन्दोलनकारीहरूले यो आन्दोलनलाई सफल बनाए, आन्दोलन पश्चात त्यो आन्दोलनकारीहरूको ब्याकअपबाट निर्वाचित भएको सरकारले तिनै आन्दोलनकारीहरूलाई समाइरहेको छ। यो अर्को अचम्म लाग्दो कुरो हो। तसर्थ अब हुनुपर्ने के थियो? अब हुनुपर्ने स्पष्ट रोडम्याप, हामी जेनजी देशभक्तहरूको रोडम्याप के थियो भने रमेश लेखक गृहमन्त्री र त्यति बेलाको प्रधानमन्त्री केपी ओलीलाई मानवता विरुद्ध, मानवताको हत्याको विरुद्ध सार्वजनिक मुद्दा चलाइयोस् र सकिन्छ भने एउटा उदाहरण स्वरूप अहिले हेर्नु त बङ्गलादेशमा के भयो? हुन त समय छ, बङ्गलादेशमा 15 महिनापछि न्याय भयो। हामी त्यो न्याय हामी यहाँ पनि गर्न सक्छौँ, तर त्यसको लागि सही दिशातर्फ अगाडि बढ्नु पर्यो देश। बङ्गलादेशमा शेख हसिनालाई के भयो? मृत्युदण्डको फैसला भयो। यहाँ पनि यिनै हत्याराहरूलाई फेरि टाउकोमा बोक्ने हो भने यो सरकारले सही दिशा लिएको बुझ्दैन। यिनै हत्याराहरूको मार्गनिर्देशन अनुसार चल्ने हो भने यो सरकारले सही मार्गनिर्देशन लिएको बुझिँदैन। तसर्थ अब के गर्नु पर्यो? यिनीहरूलाई चाँडोभन्दा चाँडो गिरफ्तार गर्नु पर्यो। यी हत्याराहरूलाई, यी भ्रष्टहरूलाई चाँडोभन्दा चाँडो गिरफ्तार गर्नु पर्यो। तर के भइरहेको छ अहिले? दुर्गा प्रसाई गिरफ्तार। ल हेर्नुहोस्, दुर्गा प्रसाई गिरफ्तार, रवि लामिछानेलाई जेलबाट बोलाई बोलाई सिंहदरबारमा बोलाई बोलाई बयान 8 घन्टा 9 घन्टा। What is this? यो के हो? अर्को देश बनाउने हुटुटी बोकेको एउटा डाक्टर, म यो गर्छु त्यो गर्छु भनेर योजनाबद्ध रूपमा हिँडेको एउटा डाक्टरलाई गिरफ्तार। तसर्थ के देखाउँछ यसले? यो सरकार पुरा पूर्ण रूपमा पश्चगामीहरूको नियन्त्रणमा गएको छ। यो पश्चगामी सरकार हो। बालेनको पनि सपना यो थिएन होला। म अपिल गर्न चाहन्छु बालेनको टिमलाई, एउटा देशभक्तको नाताले, एउटा यो देशको दरस्तम्भको नाताले म बालेनसँग हात मिलाएर यो देशलाई निकास निकाल्नको लागि अपिल गर्न चाहन्छु। बालेन, तपाईँको पनि यो सपना थिएन, मलाई थाहा छ। मलाई यो पनि थाहा छ तपाईँ गृहमन्त्रीलाई हटाउन प्रयास गर्दै हुनुहुन्छ, त्यसको लागि सलाम छ। कुनै अर्को मान्छे ल्याउनुहोस्, अहिले तपाईँको सरकार छ र त्यसले यी हत्यारा भ्रष्टहरूलाई जेल कोचोस्। एउटा उदाहरण बनाउनु पर्छ हामीले भविष्यको पुस्ताको लागि, नत्र यो आन्दोलन, यो परिवर्तन धुलिसात भयो, यो परिवर्तन माटोमा मिल्यो, कुनै परिणाम दिएन, उल्टो परिणाम दियो, उल्टो परिणाम दियो। अब मानिलिउँ सुशीला कार्कीको झुसिला सरकारले भनेको एउटा मात्रै रट पुरा भयो भने पनि चुनावको कुरा आइरहेछ। अबको 4 महिनापछि चुनाव भन्ने कुरा भइरहेछ। के त्यो वास्तवमै निकास हो अहिलेको परिप्रेक्ष्यमा? के त्यो वास्तवमै सही निकास हो? के लाग्छ? अहिलेको संविधान अन्तर्गत भएको चुनावले कसैलाई पनि बहुमत दिँदैन। एकातिर समानुपातिक, अर्कोतिर प्रत्यक्ष। यो बनावटै यस्तो छ, यो ग्रान्ड डिजाइनमा बनाइएको संविधान हो, विदेशीका खेतालाहरू प्रयोग गरेर बनाइएको संविधान हो। यसले संविधानले निष्कर्ष दिँदैन। झन् अहिले त 123वटा दलबाट 155वटा देश दल भए, 155वटा दल। अब के हुन्छ? अब के हुन्छ? कुनैको पनि बहुमत आउँदैन, आउने सवाल पनि छैन। झन् त्यसपछि सत्ताको लुछाचुँडी, ती 3 महिनामा सरकार फेलियर, ती 3 महिनामा सरकार फेलियर। तर यही चुनाव गराउनलाई यो थाहा छ विदेशीहरूलाई, जो नेपाल र नेपालीको हित चिताउँदैनन् तिनीहरूलाई थाहा छ यस्तै हुन्छ भनेर। तिनीहरू खेलाडी माहिर छन्, राजनीतिका माहिर खेलाडीहरू हुन्, पर्दा पछाडि बसेर गोटी चलाइरहेका छन्, नेपाल र नेपालीको टाउकोमा घन प्रहार गरिरहेका छन्। सुखले शान्तिले यति धेरै स्रोत साधन सम्पन्न हाम्रो देश, यति धेरै सम्भावना भएको हाम्रो देश चरम दुर्गतिमा पुगेको छ, चरम दुर्गतिमा पुर्याइएको छ। ममा आक्रोश छ, एउटा देशभक्तको नाताले ममा आक्रोश छ। त्यो हुनु तपाईँलाई के लाग्छ, स्वाभाविक हो कि होइन? तसर्थ दुर्गा प्रसाईलाई जुन रातारात गिरफ्तार गरियो आफ्नो एउटा कुरा राखेको भरमा, मिडियामा बोलेको भरमा, न उहाँले काहीँ जलाएको इतिहास छ, न उहाँले काहीँ तोडफोडमा गएको संलग्न भएको कुराको प्रमाण छ। एउटा मिडियामा बोलेको भरमा उहाँलाई गिरफ्तार गरियो। यो सरकार कतातिर उन्मुख भइरहेको छ, कसले चलाइरहेको छ? यो सरकारले जवाब दिनुपर्छ। के बोल्नेहरूको मुख थुन्दै हिँड्ने हो भने केपी ओलीले पनि गरेको त्यही होइन, रमेश लेखकले पनि गरेको त्यही होइन, तिनीहरूको अभिगत के भयो?
दुर्गा प्रसाई निकै नै अराजक भयो अरे नि त पछिल्लो समय।
हे भगवान, यो देशलाई माया गर्नेहरू अराजकै हुनुपर्ने अवस्था सिर्जना भएको छ। यो अर्थमा अराजक कि हामी यो देशलाई महान देश बनाउन चाहन्छौँ, यो देशलाई महान सम्भावना बोकेको देश बन्न चाहन्छौँ, त्यही भएर हामीलाई अलि लाग्छ अराजक भन्ने छन्। त्यो अराजक तिनीहरूले भन्दैछन् जो यो देशलाई लुची लुची, यो देशलाई लुची लुची यो तहमा पुर्याए। यो न्यूनतम अवस्थामा हामी एसियामा हामी 20 वर्ष लडाइँ लडेको अफगानिस्तानभन्दा एक तहमाथि मात्रै, त्यो अवस्थामा पुर्याउनेहरूले भन्नेको अराजकतालाई कसरी बुझ्ने हो? त्यो अर्थमा भन्नुहुन्छ भने यो देशलाई महान बनाउनु पर्छ, यो देशको असीम सम्भावना छ, यो देशका युवा युवती कुनै विदेशमा जानु पर्दैन भन्ने हाम्रो मान्यतामा हामी काम गर्छौँ र यसलाई अराजक भन्छन् भने हामी छाती ठोकेर भन्छौँ हामी अराजक हौँ।
गर्ला नि त अराजक भनेर।
म पक्रिन तयार छु, म गिरफ्तारी हुन तयार छु, कहाँ जानुपर्छ, कुन अदालतमा बयान दिनुपर्छ, म बयान दिन तयार छु। म त यो देशको लागि कफन बोकेर निक्लेको, कफन बाँधेर निक्लेको देशभक्त हुँ। मलाई कहिले पनि आफूलाई भन्दा यो देशलाई बढी माया गरे, जहिले पनि यो देशलाई माया गर्ने देशभक्तहरू हामी। त्यस भएर हामीलाई डराउन, हामीलाई कातर सम्झिनु नसम्झिनु होला, हामीलाई डराउन कोही पनि माइकलाल यो जन्मेको छैन। एउटा कुरा तपाईँलाई भन्छु पत्रकार महोदय, हिजोका दिनमा जुन 27 घन्टे आन्दोलन भयो, सारा विश्व नै चकित भयो। त्यसपछि तेस्रो दिन एउटा ढुङ्गा पनि प्रहार भएन, मान्छेहरू झाडु लिएर सडक बढार्न निक्ले। कसको प्रभाव हो थाहा छ? यही देशभक्तको। यो देशभक्त जुन दरस्तम्भ पनि हो, 23 वर्षमा पाञ्चाङ्गन लेखेको दरस्तम्भ, the strong pillar of Nepal, त्यसको प्रभाव हो। यदि हामीले भनेको, यदि हामी देशभक्तहरूले चाहेको यो देशका जनतालाई महान सुखी बनाउन, यो देशलाई महान देश बनाउन हामी अगाडि बढ्यौँ भने हामीलाई भविष्यको पुस्ताले धिक्कार छ। तसर्थ दुर्गा प्रसाईलाई गिरफ्तारी गरेर यो सरकारले ब्लन्डर गरेको छ। यो सरकारले यहाँ ठुलो मूल्य चुकाउनु पर्छ। म आह्वान गर्न चाहन्छु, चोक चोकमा, सडक सडकमा हामी जुन आन्दोलन गर्दैछौँ त्यसलाई साथ दिनुहोस्। दुर्गा प्रसाई भनेको एउटा नाम होइन, यो भनेको ब्रान्ड हो। दुर्गा प्रसाई एउटा ब्रान्ड हो। म अपिल गर्न चाहन्छु, बालेनलाई पनि अपिल गर्न चाहन्छु, रवि लामिछानेलाई पनि अपिल गर्न चाहन्छु, हर्क साम्पाङलाई पनि अपिल गर्न चाहन्छु। चुनावले कुनै पनि हालतमा निकास दिँदैन है, यसले झन् बत्ती दुर्गतिमा पुर्याउँछ। चुनाव हाम्रो एजेन्डा होइन, कम्तीमा अहिलेको अवस्थामा, किनभने पुराना जुन कुहिएका बासी सडे गलेका तत्त्वहरू थिए तिनीहरूले आफ्नो टाउको उठाउँदैछन्, फेरि पनि सत्ता उनीहरूकै कब्जामा जाँदैछ। त्यसपछि छानी छानी अहिले सीसीटीभी हेरेर छानी छानी आन्दोलनकारीलाई गिरफ्तार गरेका, त्यसपछि तिनीहरूले फाँसीमा चढाउन बेर छैन। हो, यही समस्या छ। यो देश कसले बनायो? यो देशको नागरिक हामी नेपाली हौँ भनेर गर्व गर्ने कसले बनायो? एउटा तहले भन्छ राजनीति गर्ने एउटा तहले जसको नीति उसको नेतृत्व। यो देशमा यो देश बनाउनेको भूमिका हुनुपर्छ कि पर्दैन? जसको देश उसको नेतृत्व। हामी त्यसको लागि मैदानमा छौँ। फेरि यसको अर्थ यो होइन कि राजा आएपछि सबै ठिक हुन्छ। हो, त्यसमा पनि चुनौतीहरू छन्, तर एउटा अभिभावक भएपछि देशले लङ टर्ममा राम्रो निकास पाउँछ। अहिले के भइरहेको छ? अहिले एउटा सारो राष्ट्रपति, त्यो पनि कुनै दलको पनि कुनै गुटको, अनि विदेशीको खेलौना, अनि विदेशीको पपेट।
तपाईँहरू जुन सरकार आए पनि, जो आए पनि विदेशी विदेशी मात्रै भनिरहनुहुन्छ, किन यो?
एकदमै राम्रो प्रश्न। अब हेर्नु है त, नेपाल एउटा डक्ट्रिन के अगाडि बढिराखेको छ भने नेपाल विश्वगुरुको पनि मुकुट हो। यो सबै लडाइँ भनेको अन्ततोगत आर्थिक लडाइँ हो। नेपाल भनेको भारत र चीन बीचमा बसेको जुन देश छ, भारतसँग खुला सिमाना र चीनसँग टिबेट जोडिएको, चीनको सबैभन्दा संवेदनशील कडी टिबेट जोडिएको सिमाना र 2030 मा विश्वको पहिलो अर्थव्यवस्था चीन बन्न गइरहेको छ। भारत, त्यसपछि अमेरिका दोस्रो अर्थव्यवस्था र भारत तेस्रो अर्थव्यवस्था बन्न गइरहेको छ।
र आजको सन्दर्भ के छ भनेदेखि देशमा आतङ्क भयो भनेर म धेरै ठाउँमा बोलिराखेको थिएँ। फेरि यो चाहिँ अहिले फेरि आतङ्कको कुरा सुन्यो। यो आतङ्क चाहिँ किन भएको? वाक स्वतन्त्र भन्छन्, मान्छेले केही बोल्यो भने समातेर लगिहाल्ने काम चाहिँ राम्रो भएन। अब हामीले चाहिँ हामी उठेको चाहिँ, हामी बोलेको चाहिँ, हिँडेको चाहिँ हामी सबैजना नेपालमा नेपाली भएर बाँच्न पाऊँ भन्ने कुराले हामी अगाडि बढेको हो। यहाँ कसैको विरोध गरेर कसैलाई केही गरौँ भनेर हामी अगाडि बढेको होइन। हामी सबैजना यहाँ जति पनि अरू दलका व्यक्तिहरू हुनुहुन्छ उहाँ पनि नेपालभित्रै नेपाली भएर दल दर्ता गरेर आफ्नो क्यापासिटी अनुसारको जनतामा घर घरमा गएर भोट मागेर जनताले दिएको अनुसारले हामी अगाडि बढ्ने हो, है कि। अब आफूले आफूलाई नि भोट दिने त पहिला पनि थिएन र अहिले पनि छैन होला अवश्य पनि। अब अलिअलि धाँधली भयो भनेर मैले पनि भनेर हिँडिराखेकै हो। पहिला त मेरो धेरै नै धाँधली नै भएको हो। त्यस कारणले हामी बोल्दाखेरिमा अरूले कसैले कसैमाथि बोल्दाखेरिमा के रहेछ त भन्ने कुराहरू विचार लिनुपर्छ। यसमा चाहिँ हामीहरू के छ भने अहिले यो नेवार समुदाय हामीहरू ठाउँ ठाउँमा कार्यक्रमहरू गरिराखेका छौँ। ठाउँ ठाउँमा कार्यक्रम गरेको चाहिँ के छ, यो अब 46 सालदेखि अहिले 82 सालसम्म चाहिँ अहिले हिन्दू अधिराज्य र राज संस्था हटाएर हिन्दू अधिराज्यलाई चाहिँ धर्म निरपेक्ष बनाएको छ। हामी धर्म सापेक्ष हामी चाहेका छौँ र एउटा राजालाई चाहिँ हामीले किन चाहेका छौँ भनेदेखि देश बचाउनुको लागि हो। यो अन्यथा तपाईँहरूले केही पनि नसोच्नु। अब यो पति पति भनेको चाहिँ दलको पति मात्रै भयो, म चाहिँ त्योभन्दा बढी भन्दिनँ। दलको पति भन्नाले देशको पतिलाई चाहिँ हामी रोजौँ सबैले। एउटा त्यो पतिलाई चाहिँ 5-5 वर्ष हामीले चाहिँ चुनेर फेरि उहाँलाई मान सम्मानको साथ उहाँलाई फेरि क्वार्टर दिनु पर्यो, उहाँलाई सुरक्षा दिनु पर्यो, उहाँलाई विभिन्न खर्च लाग्छ। देशको पति राख्यो भने उहाँको आफ्नो स्थान छँदैछ, आफू सबै छ। त्यो के छ भनेदेखि एउटा सानो उदाहरण दिन्छु। माटोको गाग्री दलको पति भयो, अनि हाम्रो चाहिँ पित्तलको अथवा तामाको पति चाहिँ गाग्री चाहिँ देशको पति भयो। देशको पति भनेको हिन्दू अधिराज्य र राज संस्था हामीले चाहेको है कि। त्यस कारणले सबैजना एकदम दिमाग शान्त भएर बुझिदिउँ। जेन्जे भाइ बहिनीहरूले पनि बुझौँ, अरू पुराना दलहरूले पनि बुझौँ, नेपाली दाजुभाइ दिदीबहिनीले पनि बुझौँ, आमा बुवाले पनि बुझौँ। कहीँ नेपाली झन्डा लिएर उठेको ठाउँमा घर घरमा हामी बसेर होइन, बाहिर आएर एउटा नेपाली झन्डा लिएर हिन्दू अधिराज्य र राज संस्था जिन्दाबाद भनेर हामीले त्यो कामहरू गरौँ, अगाडि बढौँ। यही नै मेरो
होइन, जिन्दाबाद र नारा मुर्दाबादले मात्रै सबै कुराहरू हुन्छ त?
मुर्दाबाद भनेर हिँड्नुमा चाहिँ विपक्ष भयो, पक्षलाई चाहिँ जिन्दाबाद भनेर हाम्रो चाहना भनि नै मैले भनेको के छ भने दलको पति राख्दाखेरिमा 5-5 वर्षमा हामीले उनीहरूलाई सुरक्षा दिनलाई सबै गरिराख्नुपर्छ भनेदेखि खर्च बढ्यो। मैले भन्न खोजेँ खर्च नबढाउनुको लागि हाम्रो चाहिँ देशको पति राज संस्था राख्यो भनेदेखि विदेशीबाट पनि हामी उनीहरूको आँखा तारो बनाएर यहाँ चाहिँ नेपाललाई चाहिँ एकदमै आँखाको तारो बनाएर हामी कहिले लिउँ, उसले लिने कि उसले लिने कि, दुई ढुङ्गा बिचको तरुल बडा महाराजधिराज पृथ्वीनारायण शाहले हुकुम बक्सिया छ नि, 2200 2400लाई एकीकरण गरेर हाम्रो नेपाल, नेवारी भाषामा नेपा भन्छ, नेपाली भाषामा नेपाल भन्छ, नेवारीमा नेपा, नेपालीमा नेपाल। त्यस कारणले यो भएको कारणले दुई ढुङ्गाको तरुल हामी भएको छौँ भने दुई ढुङ्गाको तरुललाई चाहिँ हामी ढुङ्गा पन्छाएर हाम्रो तरुललाई जस्ताको तस्तै गरेर राख्ने भने तरुल भने हाम्रो नेपाल हो एउटा। त्यसलाई चाहिँ बचाउनुको लागि, हामी बाँच्नुको लागि विश्वको एकमात्र हिन्दू अधिराज्य र राज संस्था हिन्दू सम्राट हामीले राख्नु पर्यो। हामी आफ्नो आफ्नो चुनाव त आइरहेछ, ल फागुन 21 गते भएन भनेदेखि 84को हल्ला भइरहेछ, 84 जाला 85 जाला, हामी उठौँ न जाउँ न जनतालाई। तर यहाँ
होइन, सुशीला कार्की सरकारले त भनिसक्नु भयो नि, फागुन 21 को चुनाव केही गरेर पनि रोकिँदैन, चुनाव हुन्छ।
चुनाव हुन्छ होस्, हामी पनि चाहन्छौँ, तर जेन्जो भाइ बहिनीहरूले आन्दोलन गरेर जुन सत्ता परिवर्तन गर्नुभयो नि, त्यो सत्ता परिवर्तन गरेको चाहिँ उहाँलाई मात्रै राख्नुको लागि अहिलेको सरकार चाहिँ पुनर्स्थापना गर्नुको लागि जेन्जो भाइ बहिनीहरूले चाहिँ यो आन्दोलन गर्नु भएको थिएन होइन। यो आन्दोलन के को लागि थियो भने भ्रष्टाचार निर्मूल बनाउनलाई, सामाजिक सञ्जाल चलाउनलाई भन्ने कुराहरू 19 यो 23 गते चाहिँ भएको थियो। त्यो 23 गतेको त्यो उसमा हुँदा हुँदै 19 जना भाइ बहिनीहरूको हत्या भयो। म चाहिँ हत्यै भन्छु त्यो निधारमा। अनि मेरा पनि यो सदस्य चाहिँ एउटालाई यहाँनिर घाँटीमा पारवान भन्ने एकजना मेरो सदस्य हुनुहुन्थ्यो, पूर्वको चाहिँ संयोजक मेरो, यहाँ घाँटीको यो घिरघिरोमै गोली लागेर उहाँको प्राण तिने गयो। भनेपछि त्यस्तो गरेर यो पञ्चायतकालमा अहिलेका व्यक्तिहरूले के 46का व्यक्तिहरूले पञ्चायतकालमा चाहिँ निरङ्कुश भयो, पञ्चायती व्यवस्था निरङ्कुश भयो, राजा निरङ्कुश भनेर जुन कुराहरू भनेर उहाँहरूले रातिको 12 बजे भए पनि स्वर्गीय महाराजधिराज वीरेन्द्र सरकारले 46को घोषणा गरिबक्स्यो होइन। त्यस्तै गरेर अहिले आएर फेरि यो 62 63मा चाहिँ जुन 10 वर्ष जनआन्दोलन गरेर उहाँहरू जनआन्दोलनबाट चाहिँ शान्ति वार्तामा उहाँहरू आउनुभयो नि, नाम मलाई बोलिराख्न मन लाग्दैन। त्यो हुनाले उहाँहरूले अहिलेको सरकारलाई चाहिँ संविधानभित्र होइन भनेर भन्नुभएको छ। संविधानभित्र त उहाँहरू पनि 42 42 जना सांसद जङ्गलमा बसेका मान्छेहरूलाई सरकारबाट चाहिँ होइन सदस्य दिएर, राष्ट्रिय पञ्चायतको सदस्य दिएर उहाँले नियुक्ति गरिबक्स्या हो नि त। त्यस्तै गरेर योभन्दा अगाडि अहिले भएका प्रधानमन्त्रीको अगाडि त्यस्तै गरेर पनि प्रधानमन्त्री बसेर चुनावको उसमा हस्तान्तरण गरेर दिएको भन्ने अहिलेको प्रधानमन्त्रीलाई मैले अनुरोध के गर्छु भनेदेखि ठिक छ, मैले धेरै ठाउँमा देश लङ्गडो, देश डुबेको, उहाँ पनि नसक्ने मान्छे भनेर मैले भनिराखेका थिएँ, छु पनि। तर सक्नुहुन्छ नि उहाँ दौडेर चाहिँ खुल्ला मञ्चमा अथवा रङ्गशालामा फुटबल खेले जसो गरेर फुटबल ग्राउन्डमा दौडिनु पर्ने त होइन नि उहाँ प्रधानमन्त्रीज्यू। उहाँले चाहिँ अहिले त्यो उहाँ नियम कानुनमा आउनु भएको छैन, उहाँ नियम कानुन नआएको उसमा गर्दाखेरिमा उहाँले ठाडै देख्नु पर्यो कि यो बच्चाहरूलाई हत्या गर्ने सरकारलाई चाहिँ हामी पक्राउ गर्नुपर्छ, अरूलाई चाहिँ बोलेको भरमा पक्राउ गरेर लगिहाल्ने। अनि सिधै यहाँ चाहिँ त्यत्रा व्यक्तिहरू 23 गते 19 जना र भोलिपल्ट 24 गते त्यत्रा घर, अफिस, एउटा चाहिँ व्यापार संस्थाहरू, व्यक्तिहरू ठाउँ ठाउँमा मारेर घर जलाउने व्यक्तिहरूलाई होइन, त्यो चाहिँ पार्टीको म चाहिँ 1 2 3 पार्टीको कार्यकर्तालाई पठाएको उहाँहरूले भित्र आफू बसेर बाहिर चाहिँ उहाँहरूले यो फल्ना फल्ना ठाउँमा यस्तो छ, उहाँहरूले अब कहिले चाहिँ यो बलेको आगोमा घिउ थप्ने भनेको जस्तै गरेर कतिखेर बल्छ, बलेपछि यो चाहिँ निशा प्रमाण चाहिँ पुरा ध्वस्त गराउनु पर्छ, मेटाउनु पर्छ भनेर उहाँले पठाउनु भएको कारणले गर्दाखेरि उहाँहरूले छानी छानी चाहिँ सबै जलाएको हो। नत्र भने मैले पहिला हरेक मिडियामा पनि मैले बोलेको छु, ती भाइ बहिनीहरूलाई कहाँ के छ भन्ने कुरा थाहा छैन। आफ्नै घरमा त आफ्नो ब्यागको किताब ब्याग आमा बाउले राखेको ठाउँ सामान के राखेको थाहा हुँदैन भनेदेखि यो बिआइसिसीमा अनि यो सर्वोच्चमा सिंहदरबारमा कहाँबाट थाहा हुन्थ्यो? अझ मैले सुन्नेमा छ धेरै ठाउँमा धेरै मान्छेहरू राजनीतिको र थाहा नहुने, कुनै पनि पदमा नभएका व्यक्तिको पनि घर जल्यो भनेर, गाडी जल्यो भनेर, मेरो 46मा जल्यो भनेको अहिले त झनै त्योभन्दा चौखण्ड। 46मा 18वटा ट्रक जल्यो। म पनि व्यवसाय पनि गरेको, राजनीति पनि गरेको, अहिलेको मान्छे जस्तो मैले त जानेको थिएन। आफू हिँड्नुको लागि, आफू खानको लागि आफैलाई नै कमाउनु पर्छ भन्ने कुराहरू थाहा पाएर मैले चाहिँ व्यवसाय गरेको थिएँ। अझ मेरो पहिला भन्ने पहिला पहिलाकोमा छ बा अख 1368 मेरो नारायणघाटको अरुण श्रेष्ठ मेरो भाइ, मेरो फुपूको छोरा अरुण चाहिँ मेरो भदा, मेरो भाइ हो, दाईको छोरा। दाई चाहिँ स्वर्गीय हुनुभयो, 1 वर्ष भयो। त्यसमा अझ मैले चाहिँ पैसा पाएको छैन, मैले मेरो ट्रक हो त्यो भनेपछि सबै त्यस्तो भयो। 46मा म 46मा त्यो किन भयो त भन्दा कट्टर म राजावादी, फेरि राजाले मलाई चिनिबक्सा छ या छैन थाहा छैन, म चाहिँ राजामा हुर्केको, राजा भएको देशमा चाहिँ म जन्मेको हुनाले मैले खेल्दाखेरि पनि एउटा म भन्छु, पेटीभोटो मात्रै लगाएको बेलामा मेरो चाहिँ सल्लाहगारी, ठमेलको सल्लाहगारी मेरो माइती, त्यो सल्लाहगारीमा खेल्दाखेरि म 3टा ढुङ्गा राख्थेँ, एउटा 33 कोटी देवी देवता अनि एउटा राजा एउटा रानी। त्यो राजाको अनुहारै नहुँदा पेटीभोटो लगाएको बेलामा कहाँ देखिन्थ्यो। त्यस्तो गरेर खेलेर आइराखेको हुनाले मैले चाहिँ राजा भए बेलामा हामी दिउँसो हाम्रो पहिला तालचा लाउनु पर्दैन थियो, घरमा मेन ढोका हामी खुल्लै हुन्थ्यो। अहिले सुन के चम्किन्छ र, पहिला पित्तलको गाग्री त्यस्तो झलझल चम्किन्थ्यो, त्यस्तो गरेर हाम्रो खुल्लै हुन्थ्यो। 36 सालको जन्मसङ्ग्रह भएपछि मात्रै तालचा लाउनु पर्यो त्यो बेलादेखि। त्यस्तो गरेर हामी यहाँसम्म आएको हो। अहिले मेरो चाहिँ अनुरोध, हामी सबैजना राजा त सबैको साझा हो, लुचा फटा डाका पक्ष विपक्ष हामी सबैको राजा हो, सबैलाई माफ गरिदिई बसिन्छ। एकचोटि सरकारलाई विराजमान गरौँ, हाम्रो देश विदेशीबाट हाम्रो देश बचाउँ, हाम्रो नेपाल बचाउँ, नेपाली हौँ, नेपाली भएर हामी बाँच्नको लागि राज संस्था पुनर्स्थापना गरौँ। हाम्रो अब यो 6 गते पनि हाम्रो उहाँ सामाखुसीमा चाहिँ मोटरसाइकल र्याली छ, अनि 7 गते पनि दुर्गाजीको छ भनेर भन्नुभएको छ मिडिया मार्फतै।
होइन, दुर्गाजी त हिजो बेलुका नै पक्राउ परिसक्नु भयो नि, अनि कसले गर्छ?
पक्राउ ठिकै छ नि, दुर्गाजीलाई पक्राउ परे पनि अरू दाइ भाइ त हुनुहोला नि त, हामी पनि छौँ, हामी पनि जाउँला। उहाँ हुँदाखेरिमा 1000जना आउँछ भने हामी हुँदाखेरिमा 800जना आउला, त्यति त हो नि। दुर्गाजी नै सबै होइन नि, खुट्टा हात खुट्टा त हामीसँग छँदैछ नि। त्यस कारणले हामी यो कसैको व्यक्तिगतको लागि होइन, मैले भनिहालेँ।
उहाँले भन्नुभएको छ कि म देशको लागि मरेर जान्छु, तर देश बचाउन म जति सक्ने गर्नुपर्ने, एउटा देशभक्त भएर गर्नुपर्ने, एउटा देशभक्त छोराको नाताले गर्नुपर्ने सबै चिज गरेर जान्छु भन्दै गर्दा दुःखको कुरा यही लाग्छ कि जतिजना 74जना मार्नेहरू चाहिँ बाहिर खुल्ला रूपमा हिँडिरहेछन् र देशलाई चाहिँ बचाउनुपर्छ भन्ने चाहिँ लाई चाहिँ रातारात पुलिसहरू आएर पक्रेर लान्छन्। हुन त हाम्रो यो अहिले जुन चुनाव हुन लाग्छ, चुनावले चाहिँ खासै निकास त होला जस्तो छैन र चुनाव पनि होला जस्तो छैन, तर पनि यो हाम्रो चुनावमा उठ्न पर्ने इच्छा होइन, यो बाध्यता भइरहेको छ हामीलाई। हामीले पनि, म पनि अहिले राष्ट्रवादी एकता पार्टीमा आबद्ध भएर जति पनि यो चोरफटाहरूलाई भोट दिनु सट्टा चाहिँ आफ्नै ठाउँबाट आफै चाहिँ उठेर एक पाइला एक कदम भए पनि अघि सरौँ। र
होइन कि अहिलेको समयमा चुनाव उपयुक्त होला त?
चुनाव त कुनै पनि हालतमा उपयुक्त छँदै छैनन्। चुनावले त विकल्प, चुनावको राजाभन्दा अर्को विकल्प नै छैन। चुनाव त हुँदै, चुनावले त हुँदै निकास आउँदै आउँदैन। चुनाव गऱ्यो भने यिनीहरू नै फर्केर यिनीहरू नै आउनेछन् र हाम्रो देश त्यसै पनि अर्काको हातमा परिसके जस्तो अनुभूति भइरहेको छ। यो सन्दर्भमा राजा बाहेक अरू कुनै विकल्प नै छैन। त्यसैले सकिन्छ भने दुर्गा प्रसाईको जुन 7 गतेको आन्दोलन छ, उहाँलाई चाहिँ हामीले जसरी पनि सपोर्ट गरेर ठाउँ ठाउँबाट उठेर, देश देशबाट टोल टोलबाट उठेर चाहिँ जमात भएर चाहिँ हामीले त्यसलाई चाहिँ सक्सेस गर्नुपर्ने जरुरत देखिरहेको छौँ। अब यति पनि छैन भने हामी चाहिँ उहाँले भन्नुभयो जस्तै हाम्रो चाहिँ जिउँदो लास भएर बस्नुपर्ने अवस्था आउँछ। भोलि हाम्रो संस्कृति कहाँ खोज्ने, के खोज्ने, बाहिरबाट आएर चाहिँ सबै कुरा लादिन्छ हामीलाई, सुहाउनुभन्दा बाहेक अरू केही हुँदैन। लाज मर्दो जिउँदो लास भएर बाँच्नुभन्दा यो 7 गतेको आन्दोलनलाई चाहिँ सफल पार्न हुन हजुरहरू सबैलाई चाहिँ देशलाई माया गर्ने जति पनि छन्, देशको पक्षमा उभिने जति पनि छन्, देशलाई बचाउनुपर्छ भन्ने जति पनि छन्, हजुरहरू चाहिँ सबै ठाउँबाट आएर चाहिँ देशलाई चाहिँ सपोर्ट गर्न 7 गते आइदिनुहोस् होला। र उहाँ सँगैसँगै हाम्रो 6 गते पनि हाम्रो मनोज के पशुपति खड्काज्यूले चाहिँ गर्नुभएको एउटा चाहिँ एक किसिमले चाहिँ राजावादीहरूले सपोर्ट गरेर चाहिँ देशलाई जोगाउँ भनेर अघि बढ्नु भएको छ, उहाँहरूलाई पनि सपोर्ट गर्न आइदिनु होला। अस्तिको जुन इन्टरभ्यू थियो हाम्रो, हामीले चाहिँ सबै काठमाडौँ, भक्तपुर, ललितपुरबाट चाहिँ हाम्रो आदिवासीहरू उठ्ने भन्ने कुरा गर्दै गर्दा मैले धेरै पोजिटिभ कुराहरू पनि सुन्नमा आएँ। हिजो भर्खरै पनि पाटनबाट एउटा चाहिँ राम्रो र्याली निस्केको छ आदिवासीहरूको। त्यसरी नै ठाउँ ठाउँबाट सबैजना उठ्यो भने हामीले हाम्रो देश जोगाउन चाहिँ हामीले आफ्नै पहलमा चाहिँ अघि बढ्नुपर्छ भन्दै।
सीमा पार गरिसकेको छ कि आज वास्तविकमा वीर गोर्खालीको याद आइरहेको छ कि वीर गोर्खालीको सिद्धान्त र नीति र उहाँको भावना जस्तो लडाईँ लडेन भने आज नेपाल स्वच्छ हुनेवाला छैन। भन्नुहुन्छ भने राति दुर्गा प्रसाईजीलाई घरबाट चोर शैलीमा यो घुसपैठिया सरकारको नेतृत्वमा जुन उहाँलाई लानुभयो त्यो वास्तविकमा एकदम दुखदायी कुरा हो। के दुर्गा प्रसाई डाका हो, चोर हो? अनि त्यो रातमा चोरलाई रातमा पुलिस समाउन जान्छ, पुलिस नै चोर भएर एउटा असल मान्छेलाई, एउटा आवाज उठाएको मान्छेलाई, एउटा नेपाली जनताको लागि बोलेको मान्छेलाई समाउँदा चोर शैलीमा के यो सरकारलाई लाज लाग्दैन? यो सरकार यति भ्रष्ट भइसकेको छ सोचले। यो सरकार के दुर्गा प्रसाईको समातेर उसको आवाजलाई बन्द गर्न सक्छ? के दुर्गा प्रसाईलाई समातेर देशभरिको दुर्गालाई समाउन सक्ने दम छ? यो सरकारले जुन नियतले र जुन सोचले दुर्गा प्रसाईले समातेको हो नि, त्यो गलत सोच हो, एकदम यो गधा सोच हो, यो सरकारको सोच यो पागलपन सोच हो। किनभने त्यो यो सरकारले एउटा भनाइ छ, एक तीरले दुई शिकार, तर यो सरकारले एक तीरले 10 शिकार गर्न खोजिएको के भने एउटा दुर्गालाई समायो भने जेनजी युवा नेपाली जनता राष्ट्रवादी सङ्गठन अनेक किसिमको सङ्गठन मान्छे डराउँछ भनेर यिनीहरूले त्यो दुर्गा प्रसाईलाई समातेको हो। तर होइन, मूर्ख सरकार, तपाईँ आफ्नै टाङ्गीमा आफ्नै खुट्टा मार्दै हो। तिमीहरू जुन भ्रष्ट नीतिको एउटा चोर नीतिको त्यो नेपालमा वरिष्ठ नेताहरू गणतान्त्रिक नेताहरूको जुन टिम छ, त्यो टिमले जति दुख दिएको छ नेपाली जनताहरूलाई, त्यो नेपाली जनताहरूले त्यो दुख सहन सक्दैन र दुर्गा प्रसाईलाई समातेर त्यो दबाउन खोजेको हो। तपाईहरूको टिम र तपाईहरूको सोच भोलिको दिनमा त्यो फेलियर हुने र जान्छ र तपाईहरूलाई त्यो पागललाई राँची लान्छ नि, राँची लानु पर्ने तपाईहरू जस्ता पागलहरूलाई यो सरकार पागल नेतृत्व गरेको सरकार पागल सरकारलाई यसै देशमा राँचीको व्यवस्था मिलाएर तिमीहरूलाई त्यो राँचीको व्यवस्था अनुसार उपचार गर्नुपर्छ। हेर्नुहोस्, भोलिको दिनमा यही क्रियाकलाप रह्यो भने तपाईहरूलाई जनताले तपाईँले बाटोमा नै समातेर ठाउँ ठाउँमा नै तपाईहरूलाई हात खुट्टा भाँचिनेछ। तपाईहरू बेलामै सम्झनुहोला, तपाईहरू जुन सोचले दबाउन खोजिराख्नु भएछ यो कदापि सम्भव हुँदैन र यो तपाईको सफल हुँदैन। तपाईलाई भन्दै गर्दैछु, तपाईहरूले जुन त्यो घुसपैठको हिसाबले सरकार भन्नुभयो सुशीला कार्कीजी, त्यो मान्छे व्यक्तिले चाहियो भने 5 दिनमा कायापलट गर्न सकिन्छ नेपाललाई, तर खोइ 2 महिनाभन्दा बढी नै भइसक्यो। तपाईँ के कायापलट गर्नुभयो? तपाईँ केही कायापलट नगर्दा मैले तपाईँको के कार्य गरेको हो भने तपाईँको सचिवालयमा गएर 2168 नम्बरको त्यो ज्ञापन पत्र मैले दर्ता गराएको छु। त्यसमा लेखेको छ कि तपाईँले त्यो अहिलेसम्मको के कार्य गर्नुभयो त्यो सार्वजनिक गर्नुहोस् र तपाईँले त्यो जेनजी युवाको नाउँमा जेनजीलाई चाहिँ गमलाको फुल जस्तो एउटा देशमा सोह बनाएर जुन तपाईँ त्यो सोहको हिसाबमा तपाईँ त्यो सरकार बन्नुभयो, त्यो जेनजीको हकमा तपाईँ के गर्नुभएछ? तर त्यो सोह लगाएर जेनजीलाई सोह बनाएर तपाईँ सरकारमा बसिराख्ने जुन तपाईँको सोच छ नि, यही जेनजी युवाले तपाईँले लखेटी लखेटी पागल जस्तो मारेन भने तपाईँ याद गर्नुहोस्, तपाईँलाई जेनजीको समस्या तपाईँलाई केही देख्नु भएन, जनताको समस्या केही देख्नु भएन। तपाईँ के देख्नुभयो? पुरानो गणतन्त्रवादीको संरचनाले चुनाव देख्नुभयो। यो चुनाव गराएर के तपाईँ गणतन्त्रवादीलाई, त्यही भ्रष्टाचारीलाई, त्यही चोरलाई तपाईँ स्थापित गर्न खोजेको हो? त्यसैको संरक्षणमा चोर बाटो भएर तपाईँ प्रधानमन्त्री बन्नुभएको हो। तपाईँ खबरदार, तपाईँ त्यो सोचले हो भने त्यो चुनाव के तपाईहरूलाई हिल्न डुल्न पनि नेपालमा गाह्रो हुन्छ र तपाईँको त्यो ब्याङ्कले कालो सूची राख्छ, तर तपाईँको इतिहासमा तपाईँहरूको नाम नेपालको इतिहासमा कालो सूचीमा राख्नेछ। तपाईँहरू याद राख्नुहोस्, तपाईँ धेरै जनतालाई भुलाउन र धेरै जनतालाई चाहिँ तपाईँको भरममा पारेर तपाईँ शोषण गर्न नेपालमा पाउँदैन। तपाईँहरूको जुन सोच छ, तपाईँहरूको जुन पुरानो टिमबाट यो देशमा हाबी गर्ने व्यक्तिको जुन टिम छ, त्यो टिम भोलि आज घर जलाएको छ, भोलि पागल कुकुर जस्तो खोजी खोजी मार्छ जनताले। तपाईँ याद गर्नुहोस्, तपाईँलाई भन्दैछु, तपाईँले गर्नुपर्ने काम थियो, तपाईँले गर्नुपर्ने काम थियो जिल्लाहरूमा सबै सिडिओ र तपाईँको वरिष्ठ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नु र तपाईँको जेनजी पुस्ताको विभत्स हत्या गरेको छ त्यसको छानबिन प्रक्रिया गर्नुहोस् र त्यो दोषीलाई कारवाही गर्नुहोस् र प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मको जुन गणतन्त्रवादीले अचुक पैसा राखेका थियो घरमा, त्यसको सम्पत्ति छानबिन गर्नुहोस्। बैंकले जुन जनतालाई बैंकले त्यो पीडित अवस्थामा पुर्याएछ, घरबार विहीन गरिएछ, त्यो समस्या समाधान गर्नको लागि तपाईलाई गर्नुपर्ने काम थियो, तपाई गर्नु भएन। तपाईले त्यो कार्यालयमा प्रशासनिक सम्पूर्ण कार्यालयमा प्रशासनिक रेखदेखको लागि व्यवस्था मिलाउनु पर्ने थियो कि त्यहाँ जनता लुट्दैन, घुसखोरी हुँदैन भने त्यो काम केही गर्नु भएन। विदेशबाट चेलीबेटीहरू र युवाहरू जुन बेचिया छ त्यो चाहिँ देशमा फर्काउने त्यो कार्य थियो, तपाई गर्नु भएन। देशमा रोजगारको सिर्जना गर्नु पर्ने कार्य थियो, त्यो तपाई गर्नु भएन। र देशमा स्वास्थ्यको, शिक्षाको जुन देशमा एक समान लागू गर्नुपर्ने थियो, तपाई त्यो कार्य गर्नु भएन। तपाई त्यही कार्य गर्नुभयो। त्यो गणतन्त्रवादी र चोर डाका, यो गणतन्त्रवादी नेताहरू, दलीय नेताहरूको जुन सोच थियो जनता लुट्ने, देश लुट्ने, त्यही कार्यमा यो पनि तपाई घुसपैठिया सरकार त्यही लुटको एउटा भाग तपाई लिएर अहिले पनि जनतालाई तपाई सताउन खोजेको हो। तर तपाई यो बुझिराख्नुहोस्, त्यसलाई त लखेटेर घर बार जलाएको हो, त्यो लुटेको पैसा जलाएको हो र तपाईहरूलाई जिउँदो सडकमा जलाएन भने, यस्तो क्रियाकलापले नेपाली जनताले जलाएन भने, तपाई इतिहासमा तपाईको नाम आएन भने याद गर्नुहोस्, म भन्दैछु, तपाई सोच र क्रियाकलाप बदल्नुहोस्। तपाई भ्रष्ट काम र अनैतिक काम नगर्नुहोस्, गर्ने पनि काम जुन जनताको हकमा छ त्यो गर्नुहोस्। त्यो गर्नु भएन भने तपाईलाई खैर छैन। तपाईलाई यो चुनाव भन्नुहुन्छ, चुनाव कुन हिसाबले गराउनुहुन्छ? के यो त्यो गणतन्त्रवादी नेताहरूको जुन मेघती प्रणालीबाट आएको चुनाव छ त्यो चुनाव गराउन खोज्नु भएको हो? त्यो कदापि हुँदैन। त्यो भ्रष्टाचारको र त्यो गणतन्त्रवादीको ढली सरकार ढलिसकेपछि त्यो त सबै संरचना ढलिसक्यो। तपाई चाहिँ चुनावै गराउनुहुन्छ भने चुनाव कुन प्रणालीबाट, कति सांसद, कति समानुपाती, कति क्षेत्र र त्यो प्रदेश राख्ने हो कि राख्ने होइन, त्यो सबै संरचना तपाई त्यो अगाडिदेखि नै त्यो सार्वजनिक गर्नुपर्ने हो नि। अबको नयाँ सरकारले नयाँ सार्वजनिक संरचना सार्वजनिक गर्दा त्यो जनतामा बुझ्नुपर्ने हो यो चाहिँ पुरानो संरचना ढल्दा नयाँ संरचनाबाट यो तरिकाबाट चुनाव गराउन खोजिरहेको छ, यो तरिकाको चुनावबाट देश स्थापना गर्न खोजिरहेको छ। तपाई त्यो गर्नुभएछ? त्यो गर्नुभएको छैन। त्यो पुरानै संरचनाको चुनाव तपाई नेपाली जनताको टाउकोमा लाद्न खोज्नु भएको छ, त्यो कदापि हुँदैन, हामी हुन पनि दिँदैनौँ। तपाईले चुनावै गराउनु छ भने नयाँ संरचना सार्वजनिक गर्नुहोस्, त्यो संरचनाको आधारमा जनता मानियो भने चुनाव हुन्छ, मानेन भने त्यो पुरानो लाद्नलाई र पुरानो तपाईँको कुरा सुन्दिनलाई, तपाईँको कुरा मान्दिनलाई जनतालाई अब यो कुरा मान्दै मान्दैन। तर जबरजस्ती गरियो भने जबरजस्तीको परिणाम तपाईँलाई धेरै ठुलो हुन्छ, ठुलो पाउनुहुन्छ। तपाईँले यो परिणामबाट त्यो जति गणतन्त्र
होइन, सुशीला कार्की नेतृत्वको सरकार चुनाव हुँदैन भन्दै हुनुहुन्छ।
यस्तो छ, तर त्यही घमण्ड छ उनीहरूको, म जे भनिदिन्छु जसरी हुन्छ त्यो बलको हिसाबमा र धाक लगाएको हिसाबमा भनेको छ, तर त्यसको बल र धाक के कस्ती छ त्यो जनताले मान्नुपर्ने कुरा हो नि। के जनताले सबै उसको बल धाक मानिदिने अवस्था हो र? होइन। त्यो जनताले गरिदिनु पर्ने काम गरियो भने उसको पनि त्यो कुरा बुझ्न तयार छ, तर यस्तै बल धाक लगाएर गर्न खोज्यो भने के त्यो के हो? त्यसलाई त भाग्न आफै फुर्सद हुँदैन र त्यो जनतालाई जसरी पनि लाद्न मिल्छ र त्यो जनता मानिदिन्छ। त्यो यसको भ्रम हो, यो पागल सरकारको पागलपन हो, अरू केही पनि होइन। यिनीहरूले यो पागलहरूलाई भन्छु, समयमा आफ्नो पगलै छोड्देऊ, देशको लागि काम गरौँ, जनताको लागि काम गरौँ, अनि तपाईँले चाहिँ यो सरकारको नेतृत्व गर्ने तपाई असल व्यक्ति हुनुहुन्छ। नत्र भने त गद्दारीको चिना दिएर यो गद्दारीपन काम नगरौँ। यो गद्दारीपनले तपाई र तपाईको इतिहासमा, तपाईको शाखा सम्पत्तिमा यो व्यक्ति यस्तो यस्तो नेपाली जनतासँग गद्दारी गरेको हो भने तपाईको नाम आउँछ, यसबाट बच्नुहोस्। यतिकै भन्दै म आजको दुई शब्द यही समाप्त गर्छु।